मिथुन राशिको जिन्दगीमा असोज 14 गतेभित्र मिल्दैछ भाग्यको साथ। यो एक काम नबिराई गरे बनाउँछ धनवान। नमस्कार, तपाईको जन्म मिथुन राशिमा भएको भने अबको असोज 14 गतेसम्मको समय के कस्तो छ, के कसरी बित्ला, यो महत्त्वपूर्ण समय आज म तपाईलाई बताउँछु। यसपालिको दशैंको महाअष्टमीको दिन अर्थात् सेप्टेम्बर 30 भनेको 2082 साल असोज 14 गते तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम सम्बन्ध, तपाईको वैवाहिक जीवन, हैन, तपाईको भाग्य, तपाईको कार्यक्षेत्र, कर्मस्थान, मतलब करियर, व्यापार, व्यवसाय सबै कुराको सविस्तारमा व्याख्या गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। ग्रह गोचरका हिसाबले यानि ग्रहको प्लेसमेन्ट कहाँ कसरी बसेर के कस्तो फल दिने संकेत गर्दैछ त तपाई मिथुन राशिका जातकका लागि। आउनु सुरु गरौँ। मिथुन राशीलाई कस्तो रहनेवाला छ त अबको 2082 साल असोज 14 गतेसम्मको समयमा? मिथुन राशिमा अहिले देवगुरु बृहस्पति आएर विराजमान हुनुहुन्छ। द्वितीय स्थानमा शुक्र बसेका छन्, तृतीय स्थानमा सूर्य, केतु र बुध छन्, तीनवटा ग्रह। चतुर्थमा मंगल, दशम स्थानमा शनि, नवम स्थानमा राहु विराजित छन्। यो ग्रहको स्थिति। अब कुरा गरौँ सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्था कस्तो रहनेवाला छ त, स्वास्थ्यले कतिको साथ दिनेवाला छ त। तपाईको जहिले पनि फर्स्ट हाउस हुन्छ इम्युनिटीको, बुझ्नुभयो कि भएन? तपाईको स्वास्थ्य भनेको तपाईको राशिको स्थान यानि कि फर्स्ट हाउसबाट हुन्छ। फर्स्ट हाउसका स्वामी बुध तृतीयमा विराजमान छन्, चतुर्थमा आउनेछन् बुध भदौको 30 गते। जब बुध चतुर्थमा आउँछन् त बुध उच्चको हुन्छन्। हेर्नुस्, बुध तृतीयमा छन् त तपाईलाई छालासँग सम्बन्धित समस्याले दुःख दिन सक्छ है। छालाको समस्या, एलर्जी इन्फेक्सन समस्या हुन सक्छ, पेटसँग सम्बन्धित समस्या पनि हुन सक्छ। ध्यान दिनु पर्यो विशेष गरी खानपानमा। त्यस्तै तपाईलाई ढाड कम्मर दुख्ने यानि कि ब्याक पेनको समस्या हुन सक्छ यो समयमा भदौ 30 गतेसम्म। यी समस्याहरूलाई तपाईले हुन सक्ने यी समस्याहरूलाई अलिकति ध्यानमा राख्नुहोला। भदौ 30 गते पछाडि तपाईको स्वास्थ्यमा पुरा रिकभर भएर आउनेछ, स्वास्थ्य सुधार भएर जानेछ। अगाडि चाहिँ तपाईले ध्यान दिनुपर्ने देखिन्छ विशेष गरी है। अब तपाईको पढाइ लेखाइ शिक्षा के कस्तो रहला त भनेर सोध्नुहुन्छ भने पञ्चम भाव हुन्छ शिक्षाको। तपाईको पञ्चमका स्वामी शुक्र द्वितीय स्थानमा विराजित छन् र तृतीयमा प्रवेश गर्दैछन् भनेपछि तपाईलाई पढाइ लेखाइ अथवा शिक्षा क्षेत्रसँग रिलेटेड कुनै पनि काम हुनसक्छ। उच्च शिक्षाका लागि कुनै प्रयास हुनसक्छ, कुनै एडमिसन, नयाँ भर्ना, ट्रान्सफर अथवा कोचिङ ट्युसन भर्ना जोइन होला। कुनै पनि शैक्षिक कार्यका लागि तपाईलाई भदौको 29-30 गते पछाडिको समय एकदम राम्रो देखिन्छ। राम्रो चान्स र चेन्ज, परिवर्तन ल्याउन सकिने समय हो। तपाईलाई अलिकति अनलाइन चिज, गेम खेल, साथीभाइसँग गफगाफ आदि पनि अलिक बढी हुनसक्छ। यसलाई अलिकति कन्ट्रोल गर्न सकियो भने अरू हिसाबले समय भदौको 29-30 गते पछाडिको समय एकदमै राम्रो छ। अगाडि अलिकति तपाईले ध्यान दिनुपर्ने समय भयो। अब तपाईको प्रेम सम्बन्ध के कसरी अगाडि बढ्ने सङ्केत गर्छ त ग्रह गोचरले? पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध पनि। पञ्चमका स्वामी शुक्र द्वितीयमा छन्, अघि भनिसके मैले, तृतीयमा प्रवेश गर्नेवाला पनि छन्। हेर्नुहोस्, तपाईँलाई माया पिरतीमा अलि ज्यादा एक्सपेक्टेसनवाला समय रहने देखिन्छ। तपाईँ पनि तपाईँको प्रेमी प्रेमिकासँग आशावादी अपेक्षाकृत रहने भनेपछि अनि तपाईँको प्रेमी प्रेमिका पनि तपाईँसँग उस्तै आशातीत रहने देखिन्छ। तर विशेष गरी तपाईँको असोजको 2-3 गते पछाडि भने एकले अर्कोको विषयमा खोट लाउने, दोष देखाउने, आरोप लाउने खालको स्थिति पनि बन्न सक्छ। विशेष गरी असोज महिना सुरु भएपछि चाहिँ आफ्नो सम्बन्ध, प्रेम सम्बन्धलाई बचाउनका लागि अलिकति कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति यहाँनिर बतायो। बुध ग्रह चतुर्थमा प्रवेश गर्ने अवस्था पनि आउँदैछ। बुधको बुद्धिले यसलाई कन्ट्रोल गर्न त सहयोग गर्ला नै, तर साना साना मिसअन्डरस्ट्यान्डिङ भए पनि आपसी प्रेम घट्ने, आकर्षण हैन त्यो र सम्मान चाहिँ, आपसको प्रेम र सम्मान चाहिँ एकअर्कामा घट्दैन। जति नै झैझगडा विवाद बढे पनि त्यस्तो सम्बन्धै बिग्रने खालको, टुट्ने खालको चाहिँ होइन। सम्बन्धमा गडबडी, सानातिना आदि तुफानहरू आउन सक्छन् होइन। त्यसैले अब प्रेमको भाइब्स कम हुने त देखिँदैन, तर झैझगडा कन्ट्रोल चाहिँ गर्नु पर्यो। तपाईँ फेरि अविवाहित हुनुहुन्छ र सिङ्गल पनि हुनुहुन्छ, अविवाहित भएर पनि सिङ्गल हुनुहुन्छ, तपाईँ कसैको प्रेममा हुनुहुन्न भने चाहिँ तपाईँको प्रेम सम्बन्ध बन्न सक्ने, प्रेममा पर्न सक्ने, कोही न कोही तपाईँको साथी बन्न सक्ने स्थिति पनि भदौको 25-26 गते पछाडि देखिन्छ। अब कुरा गरौँ तपाईँको वैवाहिक जीवनको कुरा। जो विवाहित हुनुहुन्छ, सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बृहस्पति फर्स्ट हाउसमा बसेर सप्तममा दृष्टिगोचर गरेका छन् भनेपछि अब मङ्गलको दृष्टि पनि सप्तममा छ। भदौको 30 गते पछाडिको कुरा यहाँनिर गरौँ भने शनिको दृष्टि, मंगल दृष्टि, मंगलको दृष्टि, बृहस्पतिको दृष्टि भनेपछि तपाईको वैवाहिक जीवनमा तपाईको जीवनसाथी चाहिँ अलिकति स्थिर र डोमिनेटिङ नेचर सँगसँगै देखिने देखिन्छ। अनि तपाईमा पनि फेरि एग्रेसन बढ्न सक्ने देखिन्छ। झड्याङ झड्याङ रिसाउने, झर्किने, बानी तपाईको हुन सक्छ। तपाईको जीवनसाथीको नेचरमा डोमिनेटिङ देख्न सक्छ, जसले गर्दा पनि तपाईको एग्रेसन एकदम धेरै बढ्न सक्छ। यो समयमा तपाईले आफ्नो स्वभावमा कन्ट्रोल जरुर गर्नुपर्ने देखिन्छ है। बृहस्पतिको सपोर्ट पनि तपाईलाई देखिन्छ, तर एकअर्कामा थोरै कन्ट्रोल गर्न चाहिँ पर्छ। तपाईले यो विषयमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब तपाईको भाग्यले तपाईलाई कति साथ दिएको छ त, तपाईलाई करियर, तपाईको कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति कस्तो रहनेवाला छ त, व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा तपाईको आय आम्दानी कस्तो बन्ने खालको देखिन्छ त। नवम स्थान हुन्छ भाग्यको, दशम स्थान हुन्छ तपाईको कार्यक्षेत्रको, करियरको। भाग्यका स्वामी शनि दशममा छन्, गुरु बृहस्पतिको दृष्टि पनि भाग्य स्थानमा छ, शुक्रको दृष्टि पनि छ हैन भने बुधको दृष्टि पनि पर्ने देखिन्छ। भाद्र 30 गते, भदौ 30 पछाडि शुक्रको दृष्टि पर्नेछ, 30 गते भन्दा अगाडि चाहिँ बुधको दृष्टि पर्नेछ। भनेपछि तपाईको भाग्य एकदमै राम्रो छ यहाँनिर हैन। भाग्यले साथ दिएको समय छ। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ काम, कुनै पनि धार्मिक अनुष्ठानको कार्य, कुनै पनि सेवामूलक कार्य, शुभ कार्य गर्नु छ भने सकारात्मक सोच राखेर गरेका हर काममा तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। यो शुभ समयलाई तपाईले कसरी प्रयोग गर्ने, कसरी लाभ उठाउने, कसरी महत्त्वपूर्ण बनाउने भन्ने कुरा त्यो तपाईको हातको कुरा भयो। यदि तपाई कुनै त्यस्तो नयाँ काम हात हाल्न चाहनुहुन्छ भने पनि समय तपाईको पक्षमा छ, गर्नुहोस्। ल फेरि अब नवम स्थानमा राहु भएको कारणले हैन, तर अलिकति यहाँनिर नवम स्थानमा राहु भएको कारणले कहिलेकाहीँ काममा ढिला सुस्ती भने गराउन सक्छ। काम सुरु गर्ने बखतमा, काम सुरु गर्ने बेलामा स्टार्टिङमा चाहिँ अलिकति अडचन बाधा आउन सक्छ राहुको कारणले, तर तपाईको आत्मविश्वास नघटाइकन काम गर्नुभयो भने काम जरुर बन्छ, त्यसको निर्णय बिन्दु अथवा पूर्णता भने जरुर प्राप्त हुन्छ। काम नहुने अवस्था छैन। बृहस्पतिको दृष्टि भाग्य स्थानमा छ, गर्नुहोस्। कुनै ठुलो लगानी अथवा कुनै पनि सेयर बजार, स्टक मार्केटका लागि पनि समय अनुकूल नै शुभ नै देखिन्छ हैन। भाग्यले साथ दिएको समय छ, कति गर्न सक्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, त्यो तपाईको स्वविवेकको कुरा भयो यहाँनिर है। अब करियरको कुरा गरौँ, कार्यक्षेत्र, कार्यस्थल के कस्तो रहनेवाला छ त तपाईको यो समयमा भनेको असोज 14 गतेभित्रको समयमा कस्तो कस्तो स्थिति रहन्छ त तपाईको कर्मक्षेत्रमा। शनि कर्मका प्लानेट भएर कर्मस्थानमै छन्। त्यसो त तपाईलाई अबको यो 1.5-2 वर्षको समयभित्र केही न केही म गर्दैछु हैन भनेर प्रुफ गर्ने खालको समय छ तपाईका लागि। तपाईले त्यो देखाउनु हुनेछ कि तपाई के गर्दै हुनुहुन्छ भनेर तपाई काममा पुरा अनुशासित भएर लगनशीलताका साथ आफ्नो कामलाई भगवान सम्झेर अगाडि बढ्ने समय छ। दशमका स्वामी भएर तपाईको फर्स्ट हाउसमा बृहस्पति छन्, शनि दशममा छन्, तपाईलाई आफ्नो काममा पुरा फोकस भएर लागेको देखिन्छ। ग्रहको प्लेसमेन्ट हेर्दा तपाई अहिलेको समयमा काममा नै तपाई कटिबद्ध हुनुहुन्छ, तपाईलाई आफ्नो सङ्घर्षमा कटिबद्ध रहेको समय छ। काममा सिर्फ काममा फोकस भएको देखिन्छ। तपाईमा आफूमा विश्वास छ र यसको परिणाम तपाईले कुनै न कुनै हिसाबले आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुनेछ। सही काम र सकारात्मक काम चाहिँ जरुर गर्नुहोला। अब यस्तो समय, राम्रो समय चलिरहेको छ। अझै पनि कोही मिथुन राशिका जातकहरू निन्द्रामा हुनुहुन्छ, आलस्यतामा हुनुहुन्छ, अल्छी गरेर बसिरहनु भएको छ भने उठ्नुहोस् र लाग्नुहोस् अहिलेबाटै। अहिले नगरे कहिले गर्ने? यस्तो शुभ समयलाई खेर नफाल्नुहोला। अबको 1.5-2 वर्षभित्र तपाईँले धेरै गर्न सक्नुहुन्छ। समयको सही सदुपयोग गर्नुहोला। कर्मक्षेत्रमा काम जति गर्न सक्नु तपाईँलाई त्यति राम्रो हुन्छ है। अब व्यापारको कुरा गर्ने हो, व्यवसाय उद्योग धन्दा कल कारखानाको कुरा गर्दा तपाईँलाई भाद्र 30 गते पछाडि 360 डिग्रीमा घुम्नेछ, किनकि बुधको राशि परिवर्तन, त्यो पनि आफ्नो राशि कन्या राशिमा आउँदैछन् बुध। तपाईँका लागि व्यापार, व्यवसाय, उद्योग धन्दा कल कारखानाबाट आम्दानी नगरे कहिले गर्ने त? व्यापारमा पनि तपाईँले राम्रो उन्नति प्रगति गर्न सक्ने खालको समय छ। सही सोच र सही कदम उठाएर अगाडि बढ्नुहोला, तपाईँलाई शुभकामना छ। अब अन्तमा के उपाय गर्ने त मिथुन राशिले? तपाईँले पहिलो कुरा त बुधको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, यो मन्त्रको जप दैनिक गर्नुहोला। गायत्री मन्त्र ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री मन्त्र डेली रूपमा जप्ने गर्नुहोस् हैन, बहुत राम्रो हुन्छ तपाईलाई। त्यसैगरी घाम अस्ताएपछि शनिको बीज मन्त्र जप्न सकेको पनि तपाईलाई राम्रो हुन्छ। तीनवटा मन्त्र तपाईले रेगुलर जप्ने गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। घाम अस्ताएपछि ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः 108 बार यो मन्त्र जप्नुहोला है त। भिडियो कस्तो लाग्यो लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।